ल
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते यहाँहरूको मिडियाहरूलाई पनि।
सर, अहिले पछिल्लो समय निकै खुसीको खबर आएको छ। नेपालको जुन दैलेख जिल्लाको भैरवी गाउँपालिकामा जलजले भन्ने ठाउँमा चाहिँ अहिले चीनको सहयोगमा त्यहाँ चाहिँ पेट्रोल उत्खनन भइरहेछ। करिब 4000 किलोमिटरको गहिराइमा पुग्ने त्यो एउटा लक्ष्य लिएको छ। अहिले त्यहाँ कति 3900 कति पुगिसकेको छ। त्यहाँ चाहिँ अब पेट्रोल छ भन्ने चाहिँ आशंका भइरहेको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
छ भन्ने
यदि साँच्ची नै नेपालमा पेट्रोल खानी भयो भने नेपालको अवस्था के हुन्छ होला?
अब यस्तो छ, अब धेरै बुरुक बुरुकै त नहौँ होइन। तपाईँको पेट्रोल आयो भने हामीले 60 रुपियाँ लिटर जतिमा पेट्रोल पाउँछौँ है। भनिहाल्यो नि तपाईँको पेट्रोल झर्ला नि, अब आफ्नै देशको प्रोडक्ट भयो, त्यही पनि त्यो कस्टिङ पनि 60 रुपियाँ भनेको तपाईँको त्यसलाई प्युरिफाई गरेर सबै कुरा गरेर निकालेर होइन, त्यो केमिकलहरू सबै गरिसकेपछि
60 रुपियाँ झर्छ होइन? तर त्यहाँ चाहिँ कतिले के भन्दैछन् भने चाहिँ यहाँ चाहिँ पेट्रोल भन्दा पनि ग्यास, प्राकृतिक ग्यास चाहिँ बढी छ भन्ने चाहिँ आशंका गरिरहेको छ भन्ने कुरा आइरहेछ।
होइन, ग्यासको पनि अब त्यो ठाउँमा तपाईँको खानी भइसकेपछि त्यहाँ हरेक कुराहरू हुनसक्छ होइन। अब यो तथ्य त अब त्यत्रो लगानी गरिसकेको छ चाइनाले होइन। यो आजभन्दा मैले कति एक वर्ष हुन लाग्यो यो इन्टरभ्यू पनि दिएको थिएँ, त्यो बेलामा भर्खर सुरुवात भएको थियो होइन। अब अहिले त गइरहेको 39,000 तल गइसकेको छ नि त। अब केही दिनमा यसको सबै कुरा आइसक्छ होइन।
3900।
3900 केही न केही अब यो तथ्य आइसक्छ होइन। अब आइसकेपछि साँच्चीकै तपाईँको पेट्रोल छ नि,
अब 80-90 मिटर मात्रै छ।
हो, अब त्यति गरेर साँच्चीकै तपाईँको पेट्रोल त्यहाँबाट आउने बित्तिकै छ नि, नेपाल त हेर्नुहोस् त बाफ्रे। यहाँ
हेर्नुहोस् त, पेट्रोल क्षेत्रमा जुन नेपालले जुन जति पैसा लगानी गर्थ्यो त्यो सबै बच्ने भयो।
अब तपाईँको अहिलेसम्म ल भन्नु न, तपाईँको चामल केले बढ्यो, तपाईँको विभिन्न ढुवानीको सामानहरू केले किन महँगी भएको त? गाडी भाडाले हो नि त। गाडी भाडा किन महँगो भएको त? डिजल पेट्रोलले हो होइन त। कमसेकम 150 रुपियाँ जानु त डिजलको छ होइन, त्योभन्दा माथि पेट्रोलको छ। जब आफ्नै देशमा प्रोडक्ट आउँछ नि, प्रोडक्ट आइसकेपछि त्यसको त आधी सस्तो पर्छ नि त। जस्तो तपाईँको चाहिँ खाडीबाट ल्याएको पेट्रोल डिजेल तपाईँको इन्डिया हुँदै धुवानी हुँदै गरेर आउँदा त धुवानीले खायो नि त त्यो पैसा होइन। भनिसकेपछि अब त्यो पेट्रोल प्रोडक्ट ट्याक्कै तयार हुँदाखेरि त्यसको कति पैसा लागत पर्छ र त्यही लागतमा सट्ट घटाएर आफ्नो देशले युज गर्दाखेरि त तपाईँको आधीभन्दा कममा पैसा आउँछ भन्नुहोस् न। भनेपछि आज धुवानीले खाएको छ नि, हामीले
महँगी पनि घट्ने भयो, उता आफ्नै देशमा भएको कारणले रोजगारी पनि बढ्ने भयो।
डिजेल पेट्रोल आउने बित्तिकै महँगी त आधी नै घट्ने भयो क्या तपाईँको होइन। जस्तो हामीले कति सय बोरा सिमेन्टी किन्छौँ, गिट्टी 23,000 22,000 भन्छौँ नि टिपको, जस्तो त्यो ठाउँमा टिप्दाखेरि त हामीलाई त्यति पर्दैन क्या, त्यो भाडा नै तपाईँको 15,000 पर्छ क्या। त्यो भाडा के को भन्दाखेरि त्यो एक्सपेन्सेस भनेको गाडीको र डिजेलको होइन।
हो हो।
भनेपछि त्यो चिज आधी हुन्छ त मान्नुहोस् न, तपाईँको 23,000 पर्ने गिट्टी नै हाम्रो हातमा 12,000मा आउनु सक्छ। भनेपछि राहत भयो कि भएन? भोलि पर्सि तपाईँको चाहिँ नि चामल चिउरा विभिन्न किसिमको चाहिँ धुवानीहरू हुन्छ नि, जस्तो तपाईँको चाहिँ अब एउटा जिल्लाबाट अर्को जिल्लामा जानलाई कमसेकम 150 किलोमिटर त पर्छ। हेर्नुहोस् गाउँमा तपाईँको एउटा जिल्लाबाट यहाँदेखि तपाईँको चाहिँ रुकुमकै कुरा गरौँ न, रुकुमसम्म पुग्दाखेरि कति धुवानी लाग्छ। त्यो रुकुमबाट पनि तपाईँको अर्को 50 किलोमिटर जाँदाखेरि कति धुवानीले सक्ने होइन। मैले त सुन्नमा आएको छ 1 किलोको नुनकै 2500 अरे, कुन चाहिँ त्यो चाहिँ एकदम सुदूर जिल्लामा हो त्यो है, 2500 रुपियाँ अरे के केले खाएको हो त? धुवानीले खाएको क्या। आज सगरमाथामा जानुभयो भने तपाईँको एक कप चियाको 200-300 रुपियाँ तिर्नुपर्छ, एक छाक खानाको 700-800 तिर्नुपर्छ। के को भन्नुहोस् त? त्यो धुवानीको हो क्या। भनेपछि जब आफ्नै देशमा प्रोडक्ट आउँछ नि त्यसपछि सबै कुरा आदि हुन्छ, राहत पाएन। अहिले तपाईँको एउटा मान्छेले काठमाडौँमा परिवार पाल्नको लागि एउटा ठिक्कको रुम खोज्यो भने तपाईँको 8-10 हजार पर्छ एउटा रुमको है। अनि परिवारले राख्दाखेरि तपाईँको 15-20 हजार रुपियाँ पैसा त्यहाँ हुन्छ। अब त्यो
तर योभन्दा पहिला चाहिँ भारतले जुन नाकाबन्दी गरिदियो त्यसैको झोकमा चाहिँ यता त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हाल पनि हुनुहुन्छ, जुन त्यतिखेर त्यसैको झोकमा नेपालमा चाहिँ पेट्रोल खानीको खोजी गरिएको थियो र त्यतिखेर चाहिँ अब त्यहाँको जुन अवस्था हेर्दै गर्दा र त्यहाँको जुन स्थानीयले भनाइअनुसार त्यहाँको आगो बल्ने ग्यासहरू छ भन्ने गर्दा र चाइनासँग जुन सहकार्य गरेर जुन उत्खनन गरियो, अब योभन्दा पहिला जुन मोरङमा पनि जुन पेट्रोल खानी भारतकै दबावमा बन्द गरिएको भन्ने छ, कतै त्यता पनि बन्द त गर्ने हुँदैन, त्यसरी नै दबाब त आउँदैन कतै?
अब यस्तो रहेछ, सबै कुरा झोक चलाउनु पर्ने रहेछ, युगो पनि दिनुपर्ने रहेछ। केपी ओलीकै कार्यकालमा भएको त हो नि, एकचोटि त्यत्रो नाकाबन्दी हुँदाखेरि त्यो बेलामा
हेर्नुहोस् त, त्यतिखेर नाकाबन्दी हुँदाखेरि नेपालमा महँगीले सीमा नागिसकेका थियो, महामारी बढिसकेका थियो।
तपाईँलाई म भन्छु क्या, पहिला हो तपाईँलाई म भन्छु क्या, केपी ओलीको लोकप्रिय कुन बेलामा बढ्यो? त्यो जब इन्डियाले नाकाबन्दी गर्यो नि तेलमा, त्यो बेलामा चाहिँ केपी ओलीको लोकप्रिय बढायो हो क्या। उहाँले स्ट्यान्ड पनि लिएको हो क्या, साँच्चीकै तेल पनि कता कताबाट ल्याइदिए पनि हो क्या। म आफै खुदले 500 रुपियाँ लिटरको चाहिँ पेट्रोल हालेको छु कि त्यो बेलामा, कुरा बुझ्नुभयो नि। त्यो पनि औषधि जस्तो यति लिएर आयो क्या त्यो बेलामा पेट्रोल डिजलको होइन। त्यो बेलामा इगो बढ्यो क्या, त्यो इगो भइसकेपछि यसलाई पनि म गरेर देखाइदिन्छु है भनेर केपी ओलीले चाहिँ च्यालेन्ज लिएर त्यो अहिलेको दैलेखको चाहिँ पेट्रोल पम्प खोला हो नि त, सुरु त त्यहाँबाट गरे हो नि त। राम्रो काम पनि छ नि, के इगोै लिनुपर्ने, भनिदिनु नै पर्ने? सर्लक सर्लक त्यो ल्याइदियो भए आज कसैको त हामी दबाबमा बस्नु पर्दैन थियो नि। साँच्चीकै भोलि ल खाडीबाट चाहिँ दुबई कतारबाट नेपाली नागरिकहरू ल्यामलुम लखाटिदिएर ल त्यो नेपालीहरू मान्छे एकजना पनि राख्दैन, सबै गरिदियो भने भन्ने, त्यसो गरिदियो भने फेरि अनि ए नेपालीलाई अटाउनुको लागि त हामी आफैले गर्नुपर्ने रहेछ, अरूको भरमा हामी बस्नु नहुने रहेछ, त्यही भएर स्वरोजगार चाहिँ आफ्नै देशमा दिनुपर्ने रहेछ, सकिने रहेछ भनेर भनिदिनु पर्ने हो त। त्यो दिन पनि नआउला भन्नु छैन नि त। अर्काको भरमा काम गरिरहेका छौँ हामी नेपालीहरू, अर्काको चाहिँ लातमा काम गरिरहेको छ, भाटामा काम गरिरहेको छ, कति हाम्रो दिदीबहिनीहरूले दबाब सहनु भइरहेको छ, हेर्छ त हामी भिडियो सामाजिक सञ्जालबाट होइन।
हो हो
यौन शोषणदेखि लिएर सबै भएर बसिरहेको छ बिचरा, नर्कको ज्यान बिताएर बस्नु भएको छ नि। कोही कोहीले पायो होला राम्रो जागिर, तर कति त तपाईँको चाहिँ 60% त नर्कको जिन्दगी बिताएर बस्नु भएको छ नि।
हो
ती मान्छेहरूलाई पनि नेपालमै एउटा रोजगार दिएर राख्न सकिँदैन त, सक्छ नि। चाह्यो भने त पेट्रोल खाने पनि भेटाएन, सोचेको थियो कसैले?
बेटा,
छ क्या नेपालमा सबै कुरा छ, तर यो के भइदियो भने
तर राज्य सरकार सत्ता पक्षले किन चासो गर्दैन त?
दिन्न क्या, दिन्न। यो त केपी ओलीले कहाँबाट मतलबै छैन, उसलाई खाना पुगेको छ, ट्याङ्कीमा पैसा गाडी राखेको छ, आफ्नो कार्यकर्तालाई पालिराखेको छ, अनि त्यसपछि देश त भाँडमा जायो नि।
यसको नदिनु कारण के?
ऊ 200-300 वर्ष बाँच्ने होइन होइन, अब उसलाई पुग्ने छँदैछ। तपाईँ जेसुकै होस्, तपाईँ चिसोमा सुतोस्, खाना नपाओस्, के मतलब तपाईँको?
तर मोरङको पेट्रोल पम्प के अरे पेट्रोल खानी चाहिँ भारतको दबावमा बन्द गरिएको थियो र यता के भन्छ दैलेखको पनि कतै त्यही अवस्था सिर्जना त हुँदैन अहिले उत्खनन गर्दै गर्दा। यदि त्यहाँ पेट्रोल नै भेटियो भनेपछि, यदि त्यो अवस्था भयो भने तपाईँहरूको युवाहरूको अवस्था के हुन्छ?
अब यो कूटनीतिक
तपाईँहरू जाग्नुहुन्न, बोल्नुहुन्न?
होइन होइन, अब हामीलाई त पेट्रोलको कुरामा त अहिले हामीले सास फेरिसकेको छ। हेर्नुहोस्, कमसेकम जलस्रोतको धनी नेपाललाई यसपालि लोड सेडिङ मुक्त बनाइसकेका छ नि त कुलमान घिसिङको आगमनले होइन। कुलमान घिसिङ जब हुन त अब गरेको कसले सेटअप होला उहाँको, तर उहाँको जम्बु टिमले 12 घन्टा 18 घन्टा अन्धकारमा बसेको चिम्पाङजीको लाइफ बिताएर बसेको हामी नेपालीलाई उहाँले एउटा उज्यालोको नायक बनेर आइदिनु भयो, उज्यालो त आयो। भन्दा भन्दै आज तपाईँले बजारमा हेर्नुभयो भने 30% इलेक्ट्रिक भेहिकल आइसकेको छ क्या। भारतले डिजेल पेट्रोल बन्द गरिदियो भने मान्छेसँग इलेक्ट्रिक, किनभने त्यो स्रोत त हामीसँग छ, त्यो करेन्ट त हामीलाई केही गर्नु सक्दैन नि त।
छ छ
भनेपछि अब त्यो गाडी बनाउने त कम्पिटिसन छ, हरेक मुलुकको गाडी छ, चाइना छ, युरोपियन कन्ट्री छ, इन्डियाको आशामा बस्नुपर्ने केही छ त?
छ
यो पनि झन्झटै सिद्धियो, छोडिदिनुहोस्, अब सक्यो।
छैन हो
डिजेल र पेट्रोलको झन्झट छैन, यसले बन्दै गरिदियो भने पनि हामीसँग इलेक्ट्रिक गाडी छ, टेन्सन छैन। त्यो धनी देश हामी हौ। फेरि हाम्रो त तपाईँको चाहिँ विद्युत पनि बङ्गलादेशलाई बेचिसकेको छ नि त होइन।
छ।
भनेपछि कत्रो कत्रो हामीसँग चाहिँ हाइड्रो पावर अब तयार हुँदैछ, सकिसकेको छ भाइ। हामी जताबाट पनि अब सुरु भइसकेको छ, खरबौँ भइसक्यो
तर विद्युतीय क्षेत्रमा पनि त देख्नुहुन्छ नि सत्ता पक्षले कसरी लखटिरहेछ।
लखेट छ भने यहाँ
विद्युत प्राधिकरणको एमडीलाई प्राधिकरणभित्रै अफिस राखेर बसिरहेको छ सरकारका प्रतिनिधिहरू।
म हाकिम, म मालिक, यहाँ 4 जना कर्मचारी छन्, यिनीहरूले मलाई नमस्ते सर हजुर भनेर तेल लगाइराखेको थियो कि म मक्ख परेर बसेँ कि। अब तिनीहरू पावरमा आयो कि, पावरमा आइसकेपछि अब मलाई नमस्कार पनि गरेन, हेलो के छ अजयजी, अँ ठिक छ भनिसकेपछि के भयो त, म त डोमिनेसनमा परेँ। किन यस्तो भएछ भन्दाखेरि त ऊ मभन्दा अलिक कमाउने पनि भइसकेको छ, मभन्दा अलिक बढी जान्ने पनि भइसकेको छ, अब यसो काम छ नि यसलाई निमट्नुपर्छ भन्ने मेरो दिमागमा गयो कि। शोषण भन्छ नि मान्छेले, शोषण गरेर राखेको कि नेपालीलाई। भनेको मतलब चाहिँ के हो भने उनीहरूलाई जति निमट्नु छ हामीलाई निमटेर राखेको, अन्धकारमा चिम्पाङजीको लाइफ दिएर नेपालीलाई राखेको। अब नेपाली जाग्यो, अब हामीसँग चाहिँ सबै डिग्री होल्डरको प्रोडक्टहरू आइसक्यो 62देखि यता, सबैसँग ब्याचलरको सर्टिफिकेट छ, त्यसलाई रोक्न सकिँदैन। तपाईँ मोबाइलमा बसेर विश्व सर्च गर्नु सक्नुहुन्छ। त्यो जमानामा यी बुढाहरूले हामीलाई थन्काएर राखेर होला त, विस्फोट हुन्छ नि अब।
तर थन्क्याउन प्रयास त गर्दा रहेछन् नि।
तर हुन्न, सकिँदैन। म्यानुअलले कहिले पनि डिजिटललाई सक्दैन। मान्नुहोस् है, तपाईँको अहिले तर हेर्नुहोस् त, तपाईँले हातले गनेको पैसा 2 मिनट लाग्छ, कति वर्षदेखि नै डिजिटल टर्र गन्छ 1 मिनट। तपाईँले 2 घन्टा लगाएर गनेको पैसा उसले 1 सेकेन्डमा गनिदिन्छ त्यहाँ, होइन? डिजिटल भनेको त त्यो हो नि त। तपाईँले दिनभरि 5 दिन 15 दिन 3 महिना लगाएर डाँडा खन्दैछ, एउटा डोजर आयो एकै दिनमा सकाइदियो, डाँडा समय भयो। यो चाहिँ डिजिटल भयो कि। म भन्छु हामी युवाहरू डिजिटलमा हो, यी नेताहरू के त भने म्यानुअलमा हो। तर म्यानुअलले यिनीहरूले कुनै हालत पनि यिनीहरूले छोपेर राखो सर, त्यो पड्किन्छ नि क्या, विस्फोट हुन्छ नि क्या। अब त्यो दिन आइसकेको छ, हेर्नुहोस् नजिक नजिक हेर्नुहोस्।
जुन अब जुन दैलेखमा पेट्रोल खानी भेटियो भने चाहिँ नेपालको जुन आर्थिक स्थिति बढ्छ
अब सबैभन्दा धन्यवाद त म फेरि केपी ओलीलाई नै दिनुपर्छ, हेर्नुहोस्, बुझ्नुभयो नि, किनभने उहाँले कमसेकम एउटा इगोमा सुरु त गरिदिनु भयो दैलेखमा, होइन? गरेको मान्छेलाई गरे त भन्नु पऱ्यो नि, सम्पन्न गराउनुहोस्, कसैको च्यालेन्ज धाक धम्कीतिर नलाग्नुहोस् तपाईँ। जनतालाई आधी मोलमा त्यहाँको पेट्रोल वितरण गर्नुपर्छ, छिटोभन्दा छिटो नेपाली जनतालाई।
जनतालाई।
त्यसपछि आफै भयो। हिजो मैले 20,000 ल्याए ढुवानी सेवामा चाहिँ ल्याएको छ, अनि किन दिएको भन्दाखेरि डिजेलको दाम 180 रुपियाँ थियो, 150 रुपियाँ थियो, अब 10,000मा ल्याउनुहोस् न भन्दा किन भन्दा अहिले डिजेलको दाम घटाएर
तपाईँले भन्दैछ नि यता फेरि पेट्रोल खानी निस्किँदै गर्दा उता फेरि भारतले पनि नाकाबन्दी गरिदिनु होला,
गरे के भयो त? आफ्नै पेट्रोल खाने निस्किसकेपछि के केमा नाकाबन्दी लगाउने,
अन्य खाद्य वस्तु त प्रतिबन्ध लगाउला नि।
कमाउनु पऱ्यो नि त, सधैँ अर्काकै भरोसामा बस्ने। आज तपाईँ रवि लामिछाने जेल हुँदै गर्दाखेरि अब रवि लामिछानेले मात्रै यो देश बनाइदिन्छ भनेर तपाईँहरू आनन्दसँग बस्ने, तपाईँहरू बन्नु पर्दैन रवि लामिछाने। बालेनले यो देश बनाइदिन्छ भने बालेन मात्रै कुरेर बस्ने, तपाईँहरू बन्नु पर्दैन बालेन। लाखौँ मान्छे जन्मिनु पऱ्यो नि। हाम्रो खेत सबै बाँझो छैन, छ कि छैन भन्नु न। अहिले 20, वास्तवमा भन्यो भने यहाँ बेरोजगारी मान्छे देखेको छैन मैले। 20,000 दिन्छु आउनुहोस् न काम गर्नु भने मान्दैन, सबै विदेश जानलाई यहाँ पल्किसकेको छ। या उताबाट रेमिटेन्स आउनुला या सरकारको यो चाहिँ पोलिसी हो, होइन?
हो,
रोजगारी चाहिँ छँदै छैन, छँदै काम पनि छैन भन्ने मान्छे खोजे पाउँदैन पनि। गाह्रो के भएको छ भन्दा भएको युवाहरू सबै विदेशमा लखटिएको छ क्या।
खास यो अवस्था सिर्जना त हुनुको कारण के त तपाईँ?
यो चाहिँ कस्तो भने जसरी तपाईँले पेट्रोल त्यहाँ कति कर्मचारी लाग्यो होला है, जस्तो बालेनले एउटा काम गर्दै भन्छ नि, बिहान 7 बजी नै डोजर हाजिर हुन्छ
3 दर्जनभन्दा बढी चाहिँ जुन पेट्रोल खानी जुन उत्खननमा जुटिरहेका छन् स्थानीय र त्यहाँ प्राविधिक टोलीसहित
त्यहाँ, होइन छ।
जुटिरहेका छन्।
त्यसले गर्दाखेरि के हुन्छ भने नयाँ नयाँ आविष्कार गर्नु पर्यो, नयाँ नयाँ काम ल्याउनु पर्यो। जस्तो तपाईँको चाहिँ महावीर पुनलाई हेर्नुहोस्, उहाँले के के चिज निकालिसकेका छ नि, त्यस्तो कुराहरू खोज्दै जाउँ, सपोर्ट गर्दै जाउँ। हाम्रो देशमा के गाउँलाई हुने गाउँको सुविधा गरौँ, गाउँलाई हुने गाउँको चाहिँ त्यहाँ प्रोडक्टमा के के चिज हुनसक्छ, के के चिज उत्पादन हुनसक्छ त्योतिर लागौँ, होइन? सहरमा के के हुन्छ त्योतिर लागौँ। जम्मै सजिलो रूपमा चाहिँ पैसा फल्छ, रुखमा फलाए जस्तो खालि अमेरिका मात्रै पैसा पाउँछ, साउदी अरबमा मात्रै पैसा पाउँछ भनेर मान्छेहरू सर त्यता सोरिँदै गर्दा बिजोग पनि त्यतिकै बढिराखेको छ, होइन? त्यसले गर्दा हामी किन छौँ त नेपालमा? म कसममा अहिलेसम्म कहीँ पनि गएकै छैन। दुःख भए पनि यहीँ गर्ने, सुख भए पनि यहीँ हुने, रोडमा सुत्नु परे पनि यहीँ सुत्ने, आफ्नै भूमिमा सुत्ने।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।